दाङमा लागु औषध दुर्व्यसन रोक्ने साझा प्रयास, जिल्लामा केरा खेतीको उत्पादनसँगै आम्दानी पनि बढ्यो। काँकट भिट्टादेखि दाङतर्फ आउँदै गरेको बस दुर्घटना, गढवाका एक पुरुषको मृत्यु। र लुम्बिनी प्रदेश सभामा निजामती सेवा ऐन संशोधन विधेयक पारित। प्रेस सेन्टर नेपाल राजपुर गाउँपालिकाको अध्यक्षमा शान्त कुमार बुढा चयन।
यस समाचारका साथमा मौसम Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution।
दाङमा लागु औषधको दुर्व्यसन विरुद्ध उपचारात्मक उपायहरूलाई सबै सरकारवालाहरूको सहकार्य र साझेदारीमा अघि बढाउने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय दाङमा भएको लागु औषध नियन्त्रणमा सरकारवालाको समन्वयात्मक बैठकले सो निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीको अध्यक्षतामा बसेको बैठकले विद्यालयका कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरू र तिनका अभिभावकहरूलाई सँगै राखेर तथा टोल विकास समितिलाई लागु पदार्थको दुर्व्यसन र गम्भीर परिणामका सम्बन्धमा सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय तहले स्थानीय पाठ्यक्रममा लागु औषध दुर्व्यसन नियन्त्रण, नैतिकता र सदाचारिताको अभ्यास जस्ता विषयहरू समावेश गर्ने निर्णय पनि गरेको छ। पछिल्लो समय दाङमा केरा खेती गर्ने किसानको सङ्ख्या बढ्दै गएको छ। देउखुरी क्षेत्रका केरा खेतीका लागि माटोसँगै सिँचाइको सुविधा भएको र थोरै खेतीबाट राम्रो आम्दानी गर्न सकिने भएकाले व्यावसायिक रूपमा केरा खेती गर्नेको सङ्ख्या बढ्दै गएको छ। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेका अनुसार दाङमा 670 हेक्टर जमिनमा व्यावसायिक रूपमा केरा खेती हुने गरेको छ। त्यसमध्ये 530 हेक्टरमा रोपेको केराले वार्षिक 4535 मेट्रिक टन उत्पादन दिने गरेको छ। यो उत्पादनले अन्य समयमा बजारको झन्डै 60% माग धान्ने गरे पनि चाडपर्वमा भने बाहिर जिल्लाकै भर पर्नुपर्ने अवस्था रहेको छ। लुम्बिनी प्रदेश निजामती सेवा ऐन 2080लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। प्रदेश सभाको आज बसेको बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिमा पारित भएको हो। प्रदेश सभाको गत शुक्रबार बसेको बैठकमा पेश भएको संशोधन विधेयकमा 5वटा संशोधन परेका थिए। परेका संशोधनलाई शुक्रबारै बसेको दोस्रो बैठकले प्रदेश मामिला तथा कानुन समितिमा छलफलका लागि पठाउने निर्णय गरेको थियो। काँकट भिट्टादेखि दाङतर्फ आउँदै गरेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग स्थित बाराको 79 पुलमा आज बिहान बस दुर्घटना हुँदा दाङको गढवा गाउँपालिका वडा नम्बर 5 का अन्दाजी 45 वर्षीय चेतन राय यादवको मृत्यु भएको हो। यादवको उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा अन्य 10 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि वीरगञ्ज रिफर गरिएको छ। अन्य सामान्य घाइतेको निजगढमै उपचार भइरहेको छ। दुर्घटनामा 45 जना घाइते भएका थिए। र प्रेस सेन्टर नेपाल राजपुर गाउँपालिकाको अध्यक्षमा शान्तकुमार बुढा चयन हुनुभएको छ। प्रेस सेन्टर राजपुर गाउँपालिकाको दोस्रो सम्मेलनले बुढाको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो, जसको उपाध्यक्षमा सुस्मिता खड्का, सचिवमा प्रवेश ओली, कोषाध्यक्षमा तिलक बहादुर खड्का चयन हुनुभएको हो। सङ्गठनको सदस्यहरूमा रामशरण यादव, सोहन चौधरी, सुस्मिता चौधरी, सुदीप राणा, रमिता चौधरी र सिर्जना चौधरी चयन हुनुभएको छ। सम्मेलनको उद्घाटन गर्दै सङ्गठनका केन्द्रीय उपाध्यक्ष अजयदीप शर्माले समाज रूपान्तरणका लागि पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको थियो।